एकदमै भनौँ न, अब हाम्रो फिल्म लगायत हामीसँग आएको पुजार सार्कीदेखि लिएर सबैजनाले चाहिँ अब हामी युवा पुस्ता हामी सबै कलाकारहरूलाई मन पराइदिनु भएको छ। किनभने हामी नेपाली फिल्म भिड्नुभन्दा पनि हाम्रो दर्शक चाहिँ, हाम्रो घरको दर्शक चाहिँ हामीले नै लिएर आयौँ होइन।
News for me, always exclusive.
तपाईँहरूलाई फिल्म हेर्न हामी thanks भन्न आइपुगेका छौँ। तपाईँहरूलाई एकदम धन्यवाद, फिल्म मन पराइरहनु भएको छ होला। पक्कै पनि एकचोटि हाम्रो म्याडीको कुरा सुनौँ होइन त, छोटो म्याडीको।
I love you all. तपाईँहरूलाई नमस्ते। तपाईँहरूलाई मुभी कस्तो लागिरहेछ? म्याडी कस्तो लागिरहेछ? म्याडी हाम्रो सुभाष कस्तो लागिरहेछ? सुभाष, सायरा, सायरा कस्तो लागिरहेछ? ल हामी केही सुभाषबाट सुनौँ न त।
सो हजुरहरूले इन्जोय गर्दै हुनुहुन्छ मुभी? कतिको हाँस्नुभयो? अब रुन रेडी हुनु है त। Thank you so much, हजुरहरूले एकदम धेरै माया गरिरहनु भएको छ हामी चारवटा पात्रलाई। आज श्री चाहिँ अनुपस्थित हुनुहुन्छ, सो उहाँको तर्फबाट सबैको माया बटुलेर म उहाँलाई सन्देश दिन्छु। So thank you all.
सायराजीको कुरा सुनौ।
First of all, हजुरहरूले तपाईँहरूको आफ्नो भ्यालुएबल टाइम लिएर आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र त्यही भन्न चाहन्छु, please enjoy the rest of the movie and lots of love from Farki Farki team. Love you all.
सबैजना enjoy the movie, love you all.
दर्शकवृन्द, आज हामी दिनभरि फर्की फर्कीको लागि हल भिजिट गऱ्यौँ। अब यो हलमा मैले आक्रामक भन्ने शब्द पनि अब सानो लाग्छ मलाई, विस्फोटक पनि सानो भयो। अब यो सुनामी हो, यो बक्स अफिसमा सुनामी आइरहेछ र सुनामी ल्याउन सफल हुनुभएकोमा सबैलाई बधाई छ।
Thank you, thank you, thank you.
Main tsunami ल्याउन बधाई हुनुहुन्छ। अनमोलजी, अब तपाईँलाई धेरै क्वेसन सोधियो हामीले। अब आज तपाईँ त हलमा जानुभयो, धेरै हेर्नुभयो, कसरी आयो यो सुनामी?
एकदमै भनौँ न, अब हाम्रो फिल्म लगायत हामीसँग आएको पुजार सार्कीदेखि लिएर सबैजनाले चाहिँ अब हामी युवा पुस्ता हामी सबै कलाकारहरूलाई मन पराइदिनु भएको छ। सायद दुवैजनाको कारणले नै होला यो सुनामी।
ओके, धेरैले भनेको थिए सुपरस्टारको भिडन्त भयो, यसले यसलाई मार्छ, त्यसले त्यसलाई मार्छ भन्ने कुरा थियो, तर यहाँ त नेपाली फिल्मको महोत्सव चलिरहेछ।
होइन, एकदमै हो नि, किनभने हामी नेपाली फिल्म भिड्नुभन्दा पनि हाम्रो दर्शक चाहिँ, हाम्रो घरको दर्शक चाहिँ हामीले नै लिएर आयौँ होइन। So I think it's very good news to all the Nepali film industry होइन। हामी एज अ इन्डस्ट्री नै ग्रो गरेको जस्तो चाहिँ हामीलाई फिल भइरहेको छ र मलाई जहाँसम्म लाग्छ सबैजनाले पनि त्यही फिल गर्नुभएको छ जस्तो लाग्छ।
अब यता त बर्थडे विस आइरहेछ अहिले।
Happy birthday, Subhash.
Happy birthday Subhash. तपाईँको बर्थडे चाहिँ कहिले हो खास?
मेरो बर्थडे चाहिँ साउन 1 गते आउँदैछ।
तर तपाईँले जेठमै बर्थडे खाइरहनु भएको छ।
खाइरहेको छु, एकदम रमाइलो हो, प्रि सेलिब्रेसन जस्तै मेरो पात्रको चाहिँ नाम लिएर उहाँहरूले चाहिँ सेलिब्रेट गरिदिइरहनु भएको छ। त्यो चाहिँ एउटा कलाकारको लागि त्योभन्दा ठुलो महोत्सव त हजुरले भने जस्तो के हुन्छ र। सो फर्स्ट फिल्ममा यति धेरै माया र यति धेरै स्नेह पाउँदाखेरि चाहिँ I'm overwhelmed.
तर मान्छेलाई पछाडि त्यो से विजय टाइप्सको भनेको मन पर्दैन क्या, तर तपाईँलाई सुभाषै मन परिरहेको छ अहिले
होइन? मायाले त जे भनेर बोलाउँदा नि त्यही मनपर्छ होइन। अब त्यसमा चाहिँ अब अन्यथा केही छ भने त्यो अब छुट्टै मन दुखाइ कुरा भयो, तर मलाई चाहिँ माया गरेर नै सुभाषै भन्नुभएको हो। सो माया छ भने जे भनेर बोलाउँदा नि माया नै लाग्छ।
ओके, अब यहाँ चाहिँ धेरै यो 3 डेज यसलाई हामी विशेष गरी इनिसियल चाहिँ आर्टिस्टको नाममा बढी फोकस हुन्छ क्या, त्यसपछि त फिल्म फेरि बोल्नुपर्छ। यो अनमोल केसीको स्टारडमको विषयलाई चर्चा भइरहेको छ क्या, अनमोल केसीको स्टारडम फर्कियो, आक्रामक टाइप्सको, तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ यसलाई?
अब मलाई त भनौँ न एकदमै ब्लेसिङ जस्तो लागिरहेको छ होइन। जसरी मेरो फ्यान्सहरूले मेरो राम्रो फिल्मको लागि वेट गरिराख्नु भएको छ। यही फिल भइरहेको छ कि यदि राम्रो कन्टेन्ट आयो भने चाहे त्यो डिफ्रेन्ट जनरको किन नहोस्, अडियन्सले एक्सेप्ट गर्दो रहेछ भन्ने चिज चाहिँ यो फिल्मबाट पनि प्रुभ भएको छ। सो भनौँ न, डिफ्रेन्टमा पनि यदि अडियन्ससँग कनेक्ट हामीले फिल्मले गर्न सक्यो भने चाहिँ अडियन्सहरूले रुचाउनुहुन्छ भनेर as a overall whole Nepali फिल्मको लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको फिल्मसहरू बनाउनलाई चाहिँ एउटा नयाँ बाटो खुलेको छ।
जोसिताजीलाई चाहिँ मैले कस्तो फिल्म गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँले त सायद केही बुझ्यो कि जस्तो लाग्यो लागेन तपाईँलाई अहिले फिल्म चलिरहँदाखेरि?
No, of course, I think something different होइन। अब स्पेसली मेरो इन्डिभिजुअल कुरा गर्नुपर्ने हो भने I think अडियन्सले अलिकति धेरै मलाई सिटी गर्ल, अलिकति त्यो करियर ड्रिभन टाइपको क्यारेक्टरमा देखाउनुपर्छ। सो समथिङ डिफ्रेन्ट, अलिकति राम्रो, स्पेसली मुभी बनाउँदा नै समथिङ न्यू भनेर रिफ्रेसिङ तरिकाले अडियन्सले प्रेजेन्ट गर्यो भने चाहिँ डेफिनेटली एक्सेप्ट गर्नु हुँदो रहेछ भनेर अहिले प्रुफ पनि छ होइन। सो त्यही नै हो।
सबभन्दा बढी चाहिँ यति धेरै क्राउड चाहिँ हाम्रो डाइरेक्टर साहबले यसभन्दा अगाडि देखाउनु भएको थिएन अरे कि, होइन डाइरेक्टर सर?
हो नि,
त्यति नै धेरै क्रेज पनि छ क्या सुयोग दाईको अहिले।
क्रेज पनि, अनि फेरि डाइरेक्टरकै नाम कि डाइरेक्टरलाई पनि चिनिरहेको छ कि मान्छेले मजाले, तर दोहोरो फिल्ममा चिन्दैन डाइरेक्टर, ढुक्क हुनुहोस् होइन, तर यहाँ चिनिरहेको छ।
किन त्यसमा केही आपत्ति भयो सर?
एकदम खुसी,
डाइरेक्टरको नाम चिनेमा केही आपत्ति भयो? होइन, यो भनेको किनभने हामीले यही मोमेन्टको लागि नै यति मिहिनेत गरेको हुन्छ हामीले चाहिँ दर्शकहरूलाई, किनभने फिल्म हल एउटा ग्ल्यामर एउटा होइन, यो एन्टरटेनमेन्ट एउटा ऊ हो नि त।
म एकदम खुसी, ह्याप्पी।
त्यसमा चाहिँ हामीले फिल्म लेख्दा बनाउँदाखेरि चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी के हुन्छ भन्दाखेरि चाहिँ दर्शकबिनहरू जब हाम्रो हलमा आउनुहुन्छ, यत्रो हजारौँ खर्च गर्नुहुन्छ फ्यामिलीसँग फ्रेन्डसँग आउँदाखेरि चाहिँ उहाँहरूको एक एक पैसा चाहिँ वसुल हुनु पऱ्यो क्या। अनि अहिले मलाई जहाँसम्म लाग्छ जुन किसिमको अहिले रियाक्सन्स पाइरहेको छ, जुन किसिमको मान्छेहरूलाई एन्टरटेन भइरहेको छ, I am very happy with that. Yeah
तपाईँलाई चाहिँ जस्तो फिल्म बनाउँदाखेरि चाहिँ अझ डाइरेक्टरलाई विशेष चाहिँ यो ठाउँमा दर्शकले इन्जोय गर्ला, यहाँ स्याड होला, यहाँ ह्याप्पी होला, यहाँ हाँस्ला भन्ने हुन्छ कि होइन आफूलाई, त्यो चिज तपाईँले कतिको पाइरहनु भएको छ हलमा?
हो नि, होइन त्यो चाहिँ हो। त्यही भएर चाहिँ मैले कतिचोटि म चाहिँ अब यो हाम्रो यसरी हल भिजिट नगर्दाखेरि पनि एक्लै पनि म गइरहेको छु क्या। एक त म त्यो अलिकति टेक्निकलिटी हेर्नको लागि अब कतै साउन्डको कुराहरू, अनि मोस्ट इम्पोर्टेन्टली अब जुन किसिमको रियाक्सन मैले खोजिरहेको छु होइन, जस्तो कथा लेख्दाखेरि हामीले हुन्छ नि त यो पार्टमा मान्छे हाँस्नु पऱ्यो, यो पार्टमा मान्छे रुनु पऱ्यो, यो पार्टमा मान्छेलाई यस्तो हुनु पऱ्यो भनेर जुन हामीले सोचेको हुन्छ, त्यो हेर्नको लागि म एक्लै अलिकति अन्डर कभर टाइपको हुन्छ नि, लुकेर गएर चाहिँ म उहाँहरूकै माझमा पनि बसेर म के अरे हेर्छु होइन। अनि जुन किसिमको रियाक्सन आइरहेको छ अझै त्योभन्दा बेसी आइरहेको छ क्या। कति ठाउँमा त मैले सोचेको थिएन लाइक यो ठाउँमा यत्तिको रियाक्ट गर्छ भनेर, त्यसमा पनि मान्छेहरूले I mean अडियन्सहरूले चाहिँ मजा लिइराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ I'm very very happy.
तर यो बिचमा हिजो मैले अनमोललाई सोधेको थिएँ, तपाईँ डाइरेक्टर भएको गर्दा अडियन्स, केही अडियन्समा अझ यो टाइम लुप भन्ने जुन शब्द छ नि, यो टाइम लुप फिल्म रिपिट भइरहेको हो कि यो अझ इन्डिङमा फेरि यस्तो किन भयो भन्ने कुराले दर्शकहरू अझै कन्फ्युजन हुन्छ। अब डाइरेक्टर साहबले क्लियर बनाइदिनुहोस् कि what is time loop र हामीले के देखाउनु खोजिरहेको छ।
अब हेर्नु सर, अब फिल्म हेर्दाखेरि तपाईँलाई मजा आयो, मजा आयो, अब मजा आयो, अलिकति बुझेन भने चाहिँ फेरि गएर हेर्नुहोस्, फर्की फर्की गएर हेर्नुहोस्।
बवाल मलाई त फर्की फर्की
जब तपाईँले बुझ्नुहुन्छ त्यसपछि फेरि फाइनलचोटि हेर्नुहोस्, तपाईँलाई भरपुर मजा आउँछ। तपाईँले उल्टै दुईवटा टिकट काटेर एकजनाको हेर्नुहुन्छ तपाईँहरूले।
त्यही भएर फिल्मको नामै फर्की फर्की छ, फर्की फर्की हेर्नुपर्छ।
त्यही भएर फर्की फर्की हो त्यो, फर्की फर्की आउनु भनेर चाहिँ। अब यसमा चाहिँ अब मैले अब किनभने हेर्नु, फिल्म बनाइसकेपछि अन्त मैले एक्सप्लेन गर्ने कुरा भएन क्या, मैले यो भन्न खोजेको भनेर त्यो आफैले बुझ्नुपर्ने कुरा हो। वन्स अब धेरैजनाले बुझेर चाहिँ मजा लिइराख्नुपर्छ, जो मान्छेले अलिकति कन्फ्युज हुनुभएको छ, मजा लिइराख्नु भएको छैन, उहाँहरूले चाहिँ जब बुझ्नुहुन्छ त्यसपछि यो फिल्म हेर्ने जुन तपाईँको पर्सपेक्टिभै चेन्ज हुन्छ तपाईँको।
अनमोलले चाहिँ यत्रो क्राउड कहिले देखाउनु भएको थियो यसभन्दा अगाडि आफ्नो फिल्ममा?
होइन, अब यस्तो क्राउड भनौँ न सायद अब पहिलोचोटि नै होला।
अनि यसभन्दा अगाडि क्राउड त आउनु भएको थियो, तर तपाईँलाई लागेको थियो यति ठुलो क्राउड चाहिँ हलमा फर्किन्छ भनेर?
हजुर हजुर, मलाई भनौँ न सोचेको भन्दा चाहिँ मैले भनौँ न स्पेसली हाम्रो जस्तो जनर छ, जस्तो फरक जनर छ, यो जनरलाई लिएर चाहिँ अडियन्सहरूले यसरी एप्रिसिएट गरिदिनुहुन्छ भन्दाखेरि चाहिँ त्यही मलाई चाहिँ लाग्छ कि अब now we can experiment with movies भन्ने चाहिँ म अब चाहिँ ढुक्क भएँ क्या।
कन्सेप्ट्स।
ओके, अनमोलजीलाई ल आज हाम्रो नेसनल बा केपी बाले पनि पोस्ट गरेर शुभकामना दिनुभएको थियो क्या, कस्तो लाग्यो यहाँलाई? हुन्छ नि यस्तो ठुलो पोलिटिसियनबाट पनि यसरी फिल्मको लागि शुभकामना आउँदा चाहिँ होइन कस्तो लाग्दो रहेछ?
जस्तै कि अब केपी बा, बालेन दाई जस्तो नेसनल ट्रेजर्सहरू, अनुराधा कोइराला म्यामले गरिदिनु भयो होइन, उहाँहरू जस्तो व्यक्तित्वहरूले गर्दाखेरि त भनौँ न अब यति मैले धेरै टाइम त बिताउन पाएको छैन इन्डस्ट्रीमा, एउटा इन्करेजमेन्ट हो त्यो भनेको, यो त एकदम एउटा प्रोत्साहन, एउटा इन्करेजमेन्ट, एकदम खुसी लाग्छ। हजुर,
ओके, उहाँलाई त फिल्मतिर इन्ट्रेस्ट रहेछ र पोस्ट गर्नुभयो होइन, अनमोलजीलाई चाहिँ पोलिटिक्सतिर कतिको इन्ट्रेस्ट छ?
पोलिटिक्सतिर इन्ट्रेस्ट भन्दा पनि अब मलाई जेनरल नलेज राख्नुपर्ने as a citizen of the country चाहिँ म राख्छु, तर भनौँ न फिल्टर चाहिँ गर्छु, सबै चिजमा इन्ट्रेस्ट चाहिँ छैन, राख्नुपर्ने।
ए ओके ओके, जसिताजीलाई? हजुर, जसिताजीलाई।
यस, या मलाई पनि जुन चाहिँ अब the The things that we are supposed to know, like I mean, educate yourself about के भइरहेछ, स्पेसली पोलिटिक्समा होस् या फिर इन जेनरल हाम्रो देशमा के भइरहेछ, त्यो कुराहरू चाहिँ थाहा चाहिँ हुन्छ। तर अब पोलिटिक्स इन जेनरल चाहिँ त्यो इन्ट्रेस्ट भनेर म त्यति साह्रो चाहिँ गर्दिनँ।
अब लास्टमा एउटा क्वेसन, अर्को हल जान होला फेरि हतार भएछ। अब दर्शकहरू त कति दर्शकहरू मङ्गलबार आउँछु भन्नुभयो होला, भोलि आउँछु भन्नुभयो होला, ती दर्शकहरूलाई हामीले चाहिँ म्यासेज दिनुपर्ने छ कि अब तिन दिन त सुनामी आयो, तर सुनामी त रोकिनु भएन।
हजुर, यसरी नै माया र साथ दिइराख्नु होला। हामी पनि तपाईँहरूसँग प्रत्यक्ष रूपमा हलहरूमा आएर तपाईँहरूलाई भेट्न खोज्नेछौँ। तपाईँहरूको यो मायाको लागि धेरै धेरै धन्यवाद। आज थर्ड डेमा पनि एकदमै राम्रो व्यापार गरिरहेको छ। सो यसरी नै माया कायम राखिदिनु होला। Thank you.
हस्, thank you very much. फर्की फर्कीलाई एकदम कङ्ग्रेचुलेसन छ र
Thank you.
Thank you very much.
तपाईँले सुनामी ल्याउनु भयो, फेरि पनि बधाई छ।
Thank you
Thank
Thank you
Thank you.
so
very much.
So
you, thank you
much.
much.
so much.
Thank you.